नेपाल सरकारको एकल प्रस्तावमा संयुक्त राष्ट्र सङ्घको महासभाबाट पारित प्रस्ताव अनुसार आज अर्थात् अप्रिल 15 विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा हामी सबैले मनाइरहेका छौँ। यो अद्वितीय अवसर हामी आम नेपालीका लागि अभूतपूर्व खुसीको क्षण हो। कूटनीतिक र सांस्कृतिक दृष्टिले ऐतिहासिक उपलब्धि हो। विश्वभरका मानिसहरूलाई स्वस्थ जीवनशैली अपनाउन, मानसिक स्वास्थ्यको संरक्षण गर्न, प्रकृतिसँग सन्तुलित जीवन बिताउन तथा सामाजिक सद्भावलाई बलियो बनाउन प्रेरित गर्ने सन्देश हो। हरेक कार्तिक कृष्ण त्रयोदशीमा मनाइने धन्वन्तरी जयन्तीलाई विक्रम सम्वत 2056 देखि राष्ट्रिय आरोग्य दिवसको रूपमा मनाउन थालिएको सन्दर्भ आज विश्वभर अन्तर्राष्ट्रिय आरोग्य दिवसको रूपमा विस्तार भएको छ। आयुर्वेद चिकित्साका प्रवर्तकको रूपमा मानिने चतुर्भुज धन्वन्तरीको एउटा हातमा रहेको शङ्खले साउन्ड हिलिङको काम गर्छ भने अर्को हातमा रहेको अमृतको कलशले दीर्घायुको सङ्केत गर्दछ। त्यस्तै एक हातमा रहेको आयुर्वेदको अर्को ग्रन्थले आरोग्य र आयुर्वेदको ज्ञान दिन्छ भने अर्को हातमा रहेको जडीबुटीले पृथ्वीमा रहेका असङ्ख्य रोगको उपचार गर्दछ भन्ने शास्त्रीय मान्यता छ। मेरो बुझाइमा आफूलाई चिन्ने प्रक्रिया नै आरोग्य हो। आरोग्य भनेको भागदौडबाट भाग्नु होइन, आफैभित्र फर्किने साहस हो। आत्माको मौनता बुझ्ने कला हो, जहाँ मानिस आफैलाई चिन्न सक्दछ। आफूलाई चिनेपछि मात्रै अरूलाई चिनाउन र बुझाउन सक्दछ। विश्व स्वास्थ्य सङ्गठनले 2025मा अक्टोबरमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार विश्वमा 1 अर्बभन्दा बढी मानिसहरू मानसिक स्वास्थ्य समस्या र तनावले ग्रस्त छन्। विश्व अहिले एकातिर नवप्रवर्तन, सृजनशीलता एवं कृत्रिम बौद्धिमत्ताको लहरसँग सामञ्जस्यता खोजिरहेको छ भने अर्कोतर्फ युद्ध र मनोसामाजिक विभाजनको त्रासमा रुमल्लिरहेको छ। यस्तै गतिले थाकेको विश्वका लागि नेपालले मौनता, हिमाल, प्राचीन उपचार, ज्ञान र जीवित परम्पराहरू प्रदान गर्दछ। आयुर्वेद, योग, ध्यान, प्राकृतिक चिकित्सा जीवनशैलीकै रूपमा अभ्यास गर्ने हाम्रो मुलुक संसारको छानो मात्र होइन, यो आत्माको बाल्कोनी पनि हो भन्ने सन्देश विश्वमाझ पुर्याउन यो अन्तर्राष्ट्रिय आरोग्य दिवस सक्षम हुनेछ भन्ने विश्वास लिएको छु। श्री पशुपतिनाथ, लुम्बिनी, जनकपुर धामदेखि हिमालयमा अवस्थित मुक्तिनाथसम्म फैलिएको हाम्रो आध्यात्मिक सम्पदा, बहुधार्मिक, बहुल सांस्कृतिक परम्परा, भौगोलिक विविधता र प्राकृतिक सौन्दर्य नै हाम्रो जीवित सभ्यताका सशक्त सेतुहरू हुन्। नेपाल ध्यानको उद्गम बिन्दु हो, जहाँ हजारौँ वर्षअघि ऋषिमुनिहरूले मानव चेतनाको गहिरो विज्ञान पत्ता लगाएका थिए। हाम्रो प्रकृति नै आरोग्यको केन्द्र हो। शान्ति, आध्यात्म र आरोग्यको मधुर धुन बजाइरहेको पवित्र भूमि हो। मन, मस्तिष्क, शरीर र आत्मालाई कायाकल्प गर्ने थलो हो। त्यसैले नेपालमा घुम्न मात्र होइन, आफूलाई चिन्न आउनुहोस्। थकित आत्माको शुद्धिकरण र भौतिकतामा निदाएको चेतनाको जागरणको लागि आउनुहोस् भनेर भनौँ। सरकारको 100 कार्यसूचीको बुँदा नम्बर 73 तथा राष्ट्रिय प्रतिबद्धताको बुँदा नम्बर 3 लगायतका सरकारका नीतिगत प्राथमिकतामा नेपाललाई विश्व आरोग्य पर्यटनको केन्द्र बनाउने लक्ष्य रहेको छ। सन् 2027लाई आरोग्य वर्ष नेपाल वेलनेस इयरको रूपमा मनाउने र आरोग्य पर्यटनलाई आर्थिक रूपान्तरणको आर्थिक एजेन्डाको रूपमा लिने गरी कार्यक्रम तय गरिएको छ। आरोग्यलाई जीवनशैली र संस्कारकै रूपमा विकास गर्न सकिएमा यसले आफै पर्यटनको रूप धारण गर्नेछ। यसलाई वास्तविक अर्थमा सफल बनाउनको लागि हाम्रो सामूहिक प्रयास आवश्यक छ। सामूहिक प्रयासलाई सुदृढ बनाउन म सम्पूर्ण मित्र राष्ट्रहरू, विश्व समुदाय, राज्यका सबै निकाय, निजी क्षेत्र, शैक्षिक संस्था, सञ्चार क्षेत्र तथा सम्बद्ध सबै सरकारहरूलाई सहयोग, सहकार्य, समन्वय र सद्भाव अभिवृद्धिका लागि हार्दिक अपिल गर्दछु।